नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई यस भिडियोमा। आज म जीके पढ्ने छवटा मेथडको कुरा गर्दैछु। यी छवटा मेथडमध्ये के कुरा तपाईँलाई थाहा हुन सक्छ, केही नहुन सक्छ, तर यीमध्ये कुनै कुरा तपाईँलाई फेरि मन पर्न सक्छ। त्यो भएर अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई काम लाग्ने भिडियो यो बन्न सक्छ। पहिलो मेथड छ एक्टिभ रिडिङको कुरा गर्छु म। एक्टिभ रिडिङ केलाई भन्ने भने म केही कुरा पढ्दैछु भने किन पढ्दैछुदेखि लिएर हैन, म त्यो किन पढ्दैछु, जस्तो म लोकसेवा पढ्दैछु, लोकसेवा तयारी गर्दैछु भने म किन तयारी गर्दैछु, त्यहाँदेखि लिएर तपाईँ के पढ्दै हुनुहुन्छ त्योसम्मको कुरा तपाईँसँग एक्टिभली माइन्डमा एकदमै क्युरियस भएर पढ्नुपर्छ। भनेको जस्तो रारातालको बारेमा क्वेसन आयो, रारातालको पढ्दै हुनुहुन्छ, राराताल समुद्र सतहदेखि 2990 मिटरको उचाइमा छ भनेर पढ्नुभयो, एउटा भेट्नुभयो कतै भने अब सुरु गर्नुहोस्। त्यसो भए राराताल त्यो हो भने त्यसको गहिराइ कति छ, त्यसको क्षेत्रफल कति छ, त्यो कहाँ छ हैन, त्यसको वरिपरिको सराउन्डिङ के छ, जस्तो 167 मिटरका कुरा हैन, 10.8 वर्ग किलोमिटरका कुरा, मुरुमाटपका कुरा गर्नुहोस् हैन, त्यसको वरिपरिको के अरे निकुञ्जको कुरा गर्नुहोस् हैन, त्यसका केही उपनाम छन् कि, स्वर्गकी अप्सरा जस्ता उपनाम छन् कि हैन। यी यावत कुराहरूलाई एक ठाउँमा कलेक्ट गर्नुहोस्, मोर एन्ड मोर क्वेसन, सकेसम्म त्योसँग सम्बन्धित धेरैभन्दा धेरै क्वेसन गर्नुहोस् र तिनका आन्सर फाइन्ड आउट गर्ने कोसिस गर्नुहोस्। र त्यसो गर्नुभयो भने एउटा प्याकेजमा त्यो काम सकिन्छ भन्ने हो। ठिक छ, यो तपाईँलाई मन पर्दैन अथवा यो तपाईँले युज गरिरहनु भएको छ भने अर्को सुन्नुहोस्। अर्को हो स्पेस र रिपिटेसन भन्ने हुन्छ। त्यो भनेको के हो भने अहिले पढ्नुभयो तपाईँ, आजको तपाईँको टार्गेट पुरा भयो, आज तपाईँले 100-150 क्वेसन कण्ठ पार्नुभयो, भोलि अर्को 100-150 क्वेसन पढ्नु होला, त्यसपछि अर्को दिन अर्को पढ्नु होला। तर जब एक हप्ता दुई हप्ता बित्दै जान्छ नि, अगाडि एक हप्ता अघि पढेका प्रश्नहरू बिर्सिन्छन्, उस्तै गरी हिजोका प्रश्नहरू, अस्ति पढेका प्रश्नहरू बिर्सिन्छन्। हो, यो कुरालाई न्यूनीकरण गर्नको लागि हामीले के गर्नुपर्छ त भने स्पेस केही समयको अन्तरालमा पुनः रिपिट गर्नुपर्छ। भनेको एक हप्तासम्म पढ्नुभयो, ठिक छ, अब मानव 7 दिनसम्म रेगुलर नयाँ नयाँ टपिक्स पढ्नुभयो, अब 8औं दिनमा फेरि सुरुबाट गर्नुहोस्। मलाई लाग्छ 7 दिनमा पढेको चिज रिपिट गर्न तपाईँलाई बढीमा 2 दिन लाग्ने होला, एकै दिन पनि तपाईँले लाग्न सक्छ यदि राम्रोसँग अगाडि पढ्नु भएको छ भने। फेरि अब 7 दिनको अन्तरालमा रिपिट गर्नुभयो, त्यसपछि अर्को 14-15 दिनको अन्तरालमा रिपिट गर्नुहोस्। भनेको रिपिट त आवश्यक छ, जति दूरी बढ्दै गयो भनेको त्यसको ड्युरेसन बढ्दै गयो त्यति नै बिर्सिने चान्स हुन्छ हैन। त्यो भएर पढेर राख्ने होइन, त्यसलाई फर्काइरहने हो। तपाईँ त्यही किताब समातेर रिपिट गर्नुहोस् भन्दिनँ म। तपाईँले अर्को कुनै पढ्दै हुनुहुन्छ भने अगाडि त्यो मानव 7 दिन अगाडि पढेको जीकेलाई अगाडि फर्काएर राख्न सक्नुहुन्छ, बेला बेला त्यहाँ नजर डुलाउन पनि सक्नुहुन्छ, त्यो पनि एक किसिमको रिपिटेसन नै हो। यो भयो स्पेस रिपिटेसन। तपाईँले यो पनि मन परेन अथवा अब अर्को केही नयाँ छ कि जस्तो लाग्छ भने अर्को हो तपाईँले पढ्न थालेको विषय, तपाईँले पढ्न खोजेको विषयलाई ब्रेकडाउन गर्ने, टुक्रा टुक्रा पार्ने। ल मानौ आज तपाईँ नेपालका तालहरूको बारेमा पढ्दै हुनुहुन्छ हैन, नेपालका नदीनालाहरूको बारेमा पढ्दै हुनुहुन्छ भने त्यसलाई टुक्रा गर्नुहोस्। अथवा त्यो धेरै ठुला कुरा भयो भने ल मानौ तपाईँ आज तपाईँको किताबको 2 पेज पढ्ने कोसिस गर्दै हुनुहुन्छ, आज म 2 पेज पढ्छु भन्यो भने तपाईँ सुरुबाट रेगुलर पढिरहने होइन, त्यो 2 पेजलाई पनि ब्रेकडाउन गर्नुहोस् 4 पेजमा, 4वटा टुक्रामा ब्रेकडाउन गर्नुहोस्, आधा पेजको एउटा टुक्रा बन्ने भयो भनेको अब आधा पेज तपाईँले पढ्नुहोस्, 1 घन्टा पढ्नुहोस्, अब 45 मिनट कति तपाईँले सक्नुहुन्छ त्यो पढ्नुहोस्, त्यसपछि दोस्रो पार्ट पढ्नुहोस्, त्यसपछि तेर्सो चौथो भनेर त्यो 2 पेज तपाईँले यदि समातेर 2 पेज अगाडिदेखि पछाडि, पछाडिदेखि अगाडि पढ्न लाग्नुभयो भने टाइम जाला। तर सानसाना टुक्रामा या त पेजको साइज अनुसार या त जीकेको सङ्ख्याको आधारमा पढ्न थाल्नुभयो। ल म 15 मिनटमा मैले 10वटा क्वेसन पढ्छु, 15 मिनटमा मैले यति पढ्छु भनेर ब्रेकडाउन गर्नुभयो तपाईँको टार्गेटलाई, तपाईँको पढ्ने चिजलाई भने त्यसले पनि तपाईँलाई पढ्न सहयोग गर्छ, तपाईँलाई कण्ठ पार्नको लागि एकदमै सहयोग गर्छ है। यो भनेको के हो त ब्रेकडाउन गर्ने, पढ्न लागेको चिजलाई एउटा पेजमा एक पाना पढ्दै हुनुहुन्छ भने त्यसलाई 3 टुक्रा पार्नुहोस्, 2 टुक्रा पार्नुहोस् अथवा 4 टुक्रा पार्नुहोस् र मजाले छुट्टा छुट्टै तरिकाले पढ्नुहोस्, पछि त्यसलाई जोइन गरिदिनुहोस्। त्यो भयो अर्को तरिका। अब अर्को तरिका एकदमै राम्रो तरिका छ तपाईँको लागि, त्यो भनेको के हो त भने या त तपाईँले अरूलाई पढाउनुहोस् या त अरूले तपाईँलाई पढाइदेऊ भन्नुहोस्। भनेको तपाईँ यसो पनि गर्न सक्नुहुन्छ, या त तपाईले पढ्ने विषय अर्को साथीलाई सोध्नुहोस् हैन, अब साथी कहाँ कहाँ कन्फ्युज हुन्छ त्यो उस साथी कन्फ्युज भएका प्रश्नहरू तपाईलाई ज्ञात हुन्छ। अर्को कुरो, ल साथी मलाई सोध्न त भनेर त्यो हात उसलाई पारिदिनुहोस्, उसले सोध्यो भने तपाईँ जहाँ जहाँ कन्फ्युज हुनुहुन्छ उसले पछि त्यसको सही आन्सर के हो त्यो बताउँछ, त्यसपछि त्यो उसलाई पनि याद हुन्छ, तपाईँलाई पनि याद हुन्छ, दुइटैलाई फाइदा हुन्छ। यसलाई भन्छ विन विन सिचुएसन हैन, जित जितको कुरा। भनेको तपाईले पढ्ने विषयहरूलाई अर्को कसैलाई टिच गरिदिने, पढाइदिने, अथवा अर्को कसैबाट ल मलाई सोध्न त, मलाई पढाउन त यो विषय तपाईँले के तिमीले के के जानेछौ भन्छ, अहिले उसले बिगार्यो भने पनि तपाईँलाई समस्या भएन, किनकि जहाँ कहाँनिर एकदमै ह्युमर आयो, कहाँनिर चाहिँ एकदमै बिर्सन नसक्ने क्षणहरू आए, केही कुरा भनिन्छ नि त बेला बेला, त्यो कुराले पनि तपाईँलाई त्यो कनेक्ट गर्न सजिलो हुन्छ। यो भयो अर्को तरिका। अब अर्को तरिका छ जो मेरो फेभराइट मेथड पनि हो, हुन त यो टिचिङ र टट पनि मेरो राम्रै हो मेथड हो, ठिक छ, तर एउटा चाहिँ माइन्ड म्यापिङको कुरा हुन्छ। माइन्ड म्यापिङको कुरा मैले अगाडि भने नि, एउटा एक्टिभ रिडिङमा के कुरा गरेको थिएँ पहिलोमा भने, कुनै एउटा विषय पढ्दै हुनुहुन्छ भने त्यो विषयसँग रिलेटेड सबै कुराहरूलाई एक ठाउँमा ग्यादर गर्नुहोस्, जम्मा पार्नुहोस् र त्यसलाई एकमुष्ट पढ्नुहोस्, त्यो प्याकेजको रूपमा पढ्नुहोस् भनेको थिएँ। तर अहिले यो माइन्ड म्यापिङमा के कुरा गर्दैछु भने त्यहाँ त अब त्यो रारातालको कुरा गरेको थिएँ, रारातालमा त रारातालसँग सम्बन्धित विषयहरू मात्रै भयो, तर यहाँनिर के हुन्छ फरक फरक टपिक्स पनि हुन सक्छन्, फरक फरक विषयवस्तु पनि हुनसक्छ। त्यसलाई चाहिँ एक ठाउँमा जोड्ने विषय हो, एक ठाउँमा जोड्ने कसरी हुन्छ जोड्नुहोस् हैन। जस्तो एउटा तरिका के हो त भने जस्तो मानव पोखराका केही चिजहरू तपाईँले पढ्न थाल्नुभयो भने, जस्तो के सम्झिनुहोस् भने सराङकोटबाट प्याराग्लाइडिङबाट पोखरा फेवातालमा झऱ्यो, त्यसपछि कहाँ पुग्यो त तालबाराही मन्दिरको दर्शन गर्दै डुङ्गा ख्याउँदै ख्याउँदै फेवातालको छेउमा आइसकेपछि त्यहाँ तलतिर आएपछि के रहेछ, त्यहाँ त डेभिड फल रहेछ, त्यो पनि हेरियो, त्यहाँ मान्छेहरू टन्न थिए होइन। त्यसपछि डेभिड फलको पानी कहाँ गएछ भनेर सोधेका थियौँ, एकजनाले भनिदिनु भयो, अनि होइन त तपाईँ तलतिर गुप्तेश्वरको भित्र जानुहोस् न, गुफाभित्र, त्यहाँ भेटिन्छ भन्नु। फेरि त्यहाँ गएर टिकट काट्यौँ, त्यहाँबाट फेरि भित्र छिरेपछि साँच्चीकै त्यहाँभित्र पानी रहेछ, त्यो गुप्तेश्वर महादेवको गुफाभित्र चाहिँ पानी रहेछ भन्ने त्यो खालको एउटा माइन्ड म्याप गराउनु भयो भने अब तपाईँले के पढ्नुभयो, यहाँ के के पढ्नुभयो, सराङकोट पोखरामा पर्ने रहेछ, पोखराको फेवातालको बिचमा चाहिँ तालबारी मन्दिर, तालबारी मन्दिरबाट आएको पानीले चाहिँ त्यो डेभिड फल बनाउने रहेछ होइन, डेभिड फलको पानी कहाँनिर गुप्तेश्वरबाट निस्किने रहेछ भनेको गुप्तेश्वर पनि कहाँ रहेछ, पोखरामा रहेछ, डेभिड फल पनि पोखरामा रहेछ। यी कुराहरू तपाईँले एकैचोटि कण्ठ पार्नुभयो। यो त सबैले जानेको कुरा भएर सजिलो लाग्यो होला, तर तपाईँको कुनै नयाँ चिजमा पनि त्यो यसरी बनाउन थाल्नुभयो भने त्यो बनाउँदा बनाउँदै तपाईँले धेरै कुरा याद भइसकेको हुन्छ र बनाइसकेपछि तपाईँको एउटा ब्रान्ड बन्छ होइन। एउटा यो तरिका भयो। अर्को म एउटा कुरा गर्छु, जस्तो मुना र मदन 36 र 16 वर्षका थिए भनेर एउटा लाइन पढ्नुभयो भने के हुन्छ, मुना र मदन 36 र 16 वर्षका थिए भनेर एउटा लाइन भनिदिनु भने त्यसले के गर्छ भने मुना भनेको मुगलिनदेखि नारायणगढ भयो होइन, अनि मदन भनेको के हो, मदन भण्डार राजमार्ग भयो, 36 र 16 भनेको 36-16 किलोमिटर भयो होइन। हो यसरी चाहिँ 36.16 किलोमिटर यसरी पढ्नुभयो भने पनि एउटा तरिकाले हुन्छ। माइन्ड म्यापको कुरा एउटा दिमागमा के गर्ने माइन्ड म्याप, यो तपाईँले त्यो सम्झिने पनि सजिलो हुन्छ होइन, त्यसो गर्नुभयो भने यो हुन्छ। अब त्यसपछि यस पछाडिको सबभन्दा फेभराइट मेरो आउँदैछ तपाईँलाई, त्यो हो राइम बनाउने। या त कविता बनाउनुहोस् या त कुनै अर्को कुनै, तर तपाईँले भन्न सजिलो, बोल्न सजिलो, भन्दा पनि अलिकति मिठास हुने टाइपको त्यो खालको पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ कुनै जीकेसँग सम्बन्धित विषयमा। त्यो भनेको जस्तो म जात जातिका कुरामा मैले बनाएको पुरानो भिडियोमा पनि छ, योभन्दा अगाडिका एकदमै लास्टका भिडियोमा पनि छन्, तर तपाईँलाई पनि एकचोटि सम्झनाको लागि म भनिदिन्छु। के छ भने जस्तो कुमालको धार्दिङ पर्व दोलखामा बसाई बिहे गर्छन् क्या मजाले सम्धि सम्धि लडाइँ भनेको के हो बुझ्नु भने कुमारहरू धार्दिङ पर्व दोलखामा बसाइ हुन्छ होइन, उनीहरूको विवाहमा सम्धि सम्धि लडाउने चलन छ, एउटा कुरा त्यो होइन। अर्को जस्तो उराब भन्ने किसान जाति बोल्छन् सान्द्री भाषा, पुरोहित बैगाइनको बस्ने गर्छन् झापा भन्नुभयो भने उराब भन्ने किसान जाति, किसान जातिलाई उराब पनि भन्छन् होइन, उराब भन्ने किसान जाति बोल्छन् सान्द्री भाषा, तिनीहरूको भाषाको त्यो भयो। त्यसपछि पुरोहितलाई बैगा भन्छन् भने यिनीहरूको प्राय बसोबास झापा भनेर हामीले किताबमा उल्लेख गरेको पाउँछौँ। यो कुरा हामीले यदि यसरी पढ्न थाल्यौँ भने पनि सजिलो हुन्छ तपाईँलाई। अर्को जस्तो मूर्ति होइन भूमि पूजा, के अरे मूर्ति होइन भूमि देवता पूजा गर्ने थामी, आफ्नै नाममा चौतारो छ मरेज जाँदा नि।
थामीहरूले के गर्छन् त भूमि देवता पूजा गर्छ भनेको मूर्ति पूजा गर्दैनन्, त्यो भनेको हो हैन। आफ्नै नाममा चौतारो छ, मरेर जाँदा नि भनेको मर्ने व्यक्तिको नाममा चौतारो बनाउने जाति पनि त्यही हो। अब यसरी पढ्न थाल्नुभयो भने एकदमै राइम मिलाएर हैन, पोइटिक टाइपमा पढाउनु भयो भने, साहित्यिक पारामा लेख्न सक्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। यी भए मसँग भएका दसवटा के अरे सरी छवटा टेक्निक। यीमध्ये तपाईँलाई कुन मन पर्यो युज गर्न सक्नुहुन्छ। योभन्दा अरू मेथड छन् भने पनि तपाईँले पढ्न सक्नुहुन्छ है त। आजलाई यति भन्छु, जीकेको एकदमै पावर बढाउनुहोस्। हुन त जीके जोडिँदैन, सङ्घीय लोकसेवा आयोगमा 45 मार्क्स ल्याउने हो, 45 मार्क्स ल्याएपछि पुग्छ र पछि मेन इक्जामको लागि जोडिन्न अथवा रिजल्ट निकाल्नको लागि जोडिन्न, तर पनि हामीले यो बार त क्रस गर्नुपर्छ हैन। त्यही भएर तपाईँ यदि सुरु गर्दै हुनुहुन्छ पढ्न भने यो तरिका अपनाउनुहोस्। यदि पहिला नै अपनाइसक्नु भएको छ भने ठिक छ, यहाँ बचेका मध्ये कुनै तपाईँले अपनाएन बाँकी रहेको अपनाउन सक्नुहुन्छ, तपाईँलाई मन परेको। यति भन्छु त पढाइलाई एकदमै निरन्तरता दिनुहोस्, तपाईँको करियरमा फोकस गर्नुहोस् हैन, स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। छुट्छु, अर्को दिन भेटौँला। हवस्, नमस्ते।